650 रुपियाँ लेखा 750, 720 पर्दैन। 650, 650 तपाईँको होइन।
ओरिजिनल खिच्नुहोस्,
सिधै त्यो फुटसलबाट माथि
दाइ
कुरा देखाउनुहोस्।
रोड निक्लिने भित्रमा
दाइ दाजु ल भयो ल।
होइन होइन, यो भयो होइन।
खिचेको छ।
किन हामी मान्छे नेपाली होइन?
हो
नेपाली पनि होइन, हामी मानव हो।
दाजु भयो क्या, सिधै हाल्छु।
होइन होइन, उहाँको भनाइ कस्तो छ भने नि, 40 रुपियाँ 50 रुपियाँ रेट तपाईँलाई थाहा छ कति हो?
त्यो झगडा होइन दा, मेरो अब व्यापार गर्ने बेला थियो अनि म व्यापार गर्न गइरहेको थिएँ। अनि उहाँले चाहिँ अब गाडा र ढकहरू सबै फालिदिनु भयो, लानुभयो। मैले त खास केही पनि भनिनँ।
प्रहरी कि ट्राफिक हुनुहुन्थ्यो?
प्रहरी नै हो
त्यो पुलिस महिला
प्रहरी नै हो।
हजुर, महिला पुलिस हुनुहुन्थ्यो।
प्रहरी हुनुहुन्थ्यो।
बेचेर नि खाने गुजारा गरिरहेको छु। औषधिलाई पनि लगभग पुरा छु, कोठा भाडा पनि पुरा छु, औषधिलाई पनि पुरा छु। अब हिजो चाहिँ अलि नपुग्ने नै अवस्था रहेछ भने
चलाउँथेँ म होइन। अनि मलाई चाहिँ एकैचोटि त्यो छारे रोग जस्तो हुँदाखेरि अब गाडी चलाउने मान्छे कस्तो भने सुतेको बेलामा चाहिँ त्यस्तो हुने, काम गरिरहेको बेला हुँदैन थियो। सब
अरू पनि छ बेच्नेहरू, उहाँको मात्रै बिकाउने तपाईँहरूले।
ए भयो,
होइन होइन, सबैको खिच्दै खिच्दै जाने हो।
सबै ठाउँमा खिच्दै हिँडेको छौँ भने तपाईँको
चुप्लान फेरि फर्किन्छ।
बोडी राखिदिनु,
बढी किलो छान्ने
टिप्नै सकिनँ रुखाको टुप्पोमा टुप्पो।
तपाईँले आफैले टिपेर ल्याउने हो?
हजुर
तरकारी फार्म चाहिँ अरूको, तर टिप्न चाहिँ आफै
हजुर
हजुर
टिप्नुहुन्छ।
हजुर,
ए कहाँबाट ल्याउनुहुन्छ नि यो?
मूलपानी चौर दिन्छन्, त्यही कारणले म अब के भन्नु, म त्यही भएर
मूलपानी चौर
बोडी बनाएर रहेछ है।
भर्खरै टिप्दा टिप्दै ल्याएको।
कति पर्छ दिदी?
यो अरूले त कसरी बेच्छ मलाई त थाहा छैन। हाम्रो चाहिँ 90 रुपियाँ परिरहेछ, हामी कम ऊ भएन। अब आज साउलाई दिन नि त्यति पैसा पुगेन, कमाउनै पर्छ अलिअलि।
यो गाडा चाहिँ तपाईँले आफैले किन्नुभएको कि अरूकोबाट?
पहिला त त्यहाँ उता फलफुल बेच्ने दाइले दिनुभएको थियो 2 वर्षसम्म। अनि अब जानु त यही हो, 5-6 रुपियाँ खाइन्छ, कहिले 600-700 बस्छ, कहिले बस्दैन, कहिले 100 मात्रै उठ्छ, कुहिन्छ।
कहिले अब त्यो अब यो चिनी नराम्रो हालिदिएको रहेछ होइन, साउको साउ नै बेचिदिनु पऱ्यो होइन, त्यस्तो हुन्छ
अनि खाना ओर्न अनि बच्चाहरू पढाउन त पुग्छ होला नि यो यति कमाइसकेपछि त होइन?
पुग्छ पुग्छ।
होइन। राम्रो ल्याएको सामान राम्रोसँग जाँदाखेरि बच्चा पढाउन र खानलाई पुग्छ।
ल त्यो खोल टमाटर हाल्नु त।
अनि बोर्डिङमा पढाउन अलिक समस्या छ जस्तो भन्नुभयो।
हजुर
दाइ हजुर नबस्दिनुहोस् न,
किन म कस्टमर हो यार।
किन्नु
अरे
के हुन्छ, खिच्नुहोस्,
केही फरक पर्दैन,
होइन होइन, कस्टमरसँग तपाईँ किन, तपाईँ आफ्नो जे छ ओरिजिनल खिच्नु न, तपाईँ किन हामीसँग डिस्कस गर्नुहुन्छ?
ओरिजिनलै खिच्ने हो।
होइन
नो नो दाइ न।
You are the cameraman, okay?
दाइ
तपाईँ जस्तो छ ओरिजिनल खिच्नुहोस्,
ल त
सिधै त्यो फुटसलबाट माथि
दाइ
कुरा देखाउनुहोस्।
रोड निक्लिने भित्रमा
ल दाइ हल्ला न।
दाइ दाजु ल भयो ल।
होइन होइन, यो भयो होइन, यो तरकारीको गर्ने, यो भाइरसको गर्नु न तपाईँहरू।
भाइरसको कुरा नि आउँछ यहीँ।
भयो प्लिज, यो हामी खानेकुरा हो, चाह्यो खाने।
होइन होइन, तपाईँले अघि नखिच्नु भन्नुभएको थियो, त्यही भएर।
होइन होइन, नजिस्को होइन भाइ,
नै नखिच्नु भन्नुभएको थियो अघि, त्यही भएर भने कि।
खिच्नु।
खिचेको छ।
किन हामी मान्छे नेपाली होइन?
हो
भयो
नेपाली पनि होइन, हामी मानव हो।
दाजु भयो क्या, सिधै हाल्छु।
होइन होइन, उहाँको भनाइ कस्तो छ भने नि, 40 रुपियाँ 50 रुपियाँ रेट तपाईँलाई थाहा छ कति हो? रेट हेर्नु पऱ्यो नि।
तपाईँले अघि नै नखिच भन्नुभएको थियो क्या दाइ, जानुहोस् ल गर्नुहोस्।
त्यो रेटको हामी किन्ने मान्छेले त मालमूल गर्छौँ नि त। यो यति महँगो भयो, ए तपाईँले जे भन्यो त्यही भाउमा लिने हामीले।
अघि तपाईँले क्यामेरामा नखिच भन्नुभयो।
हस् हस् हस्
ओके, होइन होइन, चारजनासँग कुरा गरेर हुँदैन। अगाडि आउनु न तपाईँहरू, खुला बजारमा जानु न खिच्नु ल।
हस् त हस्।
उहाँ हावामा भिराइदिने
अनि सुन्नु, तल जाउँ तलै खिचौँ भने कि यहाँ तल होइन, त्यहाँ कोही पनि आउँदैन होइन।
एकजना मात्रै हो बेच्ने।
ए दाइ होइन क्या, होइन जानु न।
होइन, यो खिच्नु, अरू पनि छ बेच्नेहरू, उहाँको मात्रै बिकाउने तपाईँहरूले।
ए भयो,
होइन होइन, सबैको खिच्दै खिच्दै जाने हो।
सबै ठाउँमा खिच्दै हिँडेको छौँ भने तपाईँको।
चुप्लान फेरि फर्किन्छ चुप्लान।
ल ल्याउँ।
अहिले उसरी नखिच भन्नुभयो, त्यही भएर मैले पनि दाइ नआउनु।
तपाईँहरू।
दर्शकवृन्द, यो सडकमा चाहिँ सामानहरू बेचिरहने वर्गहरू अहिले यो कोभिड-19 कारण अत्याधिक मारमा परेका छन् र जुन केही समय अगाडि चाहिँ अत्याधिक चर्चित हुनुभएका, भाइरल हुनुभएका आमा सरस्वती मैनाली चाहिँ आमा आज पनि तरकारी बेच्दै हुनुहुन्थ्यो र हुनुहुन्छ र हामी उहाँसँग केही कुराकानी गर्दैछौँ र हामी यही सडकबाट कुराकानी गर्दैछौँ। आमा स्वागत छ हजुरलाई।
स्वागत, नमस्ते।
आराम हुनुहुन्छ?
अहिले अलि हजुर हजुर।
आज अलिक बिरामी हुनुहुन्छ भन्ने सुन्नमा आएको छ, खास के भएको हो?
मलाई त्यति थाहा छैन, हस्पिटल गएर सलाइन पानी दिएर अनि 1 घन्टापछि मात्रै थाहा पाएँ।
हजुर,
मलाई त थाहा छैन, थाहा छैन।
केही थाहा छैन है? व्यापार व्यवसाय राम्रै चलिरह अहिले चाहिँ।
अलिअलि।
आजबाट चाहिँ केही मात्रामा चाहिँ पसलहरू खुल्न दिने भनेको छ। आज त अलिक सजिलो नै भयो होला होइन? आजभोलि चाहिँ हिजोदेखि
मलाई त सधैँ यही टोलमा बेच्ने हो, सधैँ उस्तै हो।
यहीँ बेच्नुहुन्छ?
हजुर।
बढी अर्डरको हुन्छ, हामीले घर घर पुऱ्याउँछौँ होइन। अनि त्यो भएर ल्याएर अरू बेला पनि हामीले चाहिँ दुःख गरेर भए नि ल्याएर घरमै, घरबाट ननिक्लिने मान्छे नै हुनुहुन्छ कतिजना होइन, अनि त्यो घरमै पुर्याइदिन्छौँ बढी चाहिँ, त्यसो गर्छौँ।
ए तपाईँ चाहिँ केही समय अगाडि निकै चाहिँ भाइरल जस्तो हुनुभएको थियो, ट्राफिक प्रहरीसँग तपाईँहरू बिच अलिकता झगडा परेको जस्तो देखिन्थ्यो, खास के भएको थियो अलिकता बताइदिनु न।
पुलिससँग झगडा परेको हो।
खास त झगडा होइन, मेरो अब व्यापार गर्ने बेला थियो, अनि म व्यापार गर्न गइरहेको थिएँ। अनि उहाँले चाहिँ अब गाडा र ढकहरू सबै फालिदिनु भयो, लानुभयो। मैले त खास केही पनि भनिनँ।
प्रहरी कि ट्राफिक हुनुहुन्थ्यो?
प्रहरी नै हो।
अनि त्यो पुलिस महिला
प्रहरी नै हो है।
हजुर, महिला पुलिस हुनुहुन्थ्यो।
प्रहरी हुनुहुन्थ्यो
उहाँलाई पनि म केही भन्दिनँ, उहाँको ड्युटी हो। अब ड्युटीमा आफ्नो आफ्नो ड्युटीमा राम्रो गर्नै पर्यो, उनीहरूको ड्युटी पुरा गर्नै पर्छ होइन। अब उहाँले गर्दै मलाई संसारको राष्ट्रहरूले चिन्नुभयो। यहाँभन्दा पहिला त अब मैले जति दुःख पाए पनि, कष्ट भोगे पनि, खानै नपाएर 2-4 दिन भोकै बसे पनि कसैलाई थाहा थिएन। अहिले उहाँले गर्दा संसारले चिन्नुभयो मलाई, बिचरा उसले दुःख पाएकी रहेछ भन्नुभयो, सबैले सहयोग दिन्छु भन्नुभयो। त्यसमा पनि उहाँलाई धन्यवाद भन्छु। उहाँले पनि हेर्नुभएको छ नि, ड्युटी गर्नुभएको थियो।
त्यसो भने कुनै गुनासो चाहिँ छैन, उहाँको ड्युटी चाहिँ गर्नुभयो उहाँले पनि।
ड्युटीमा अब हामीले पनि अब माइन्ड गर्नु भएन नि। अब त्यो मेरो पनि अब आफ्नो ड्युटी, उहाँको पनि आफ्नो ड्युटी। अब त्यो बेला चाहिँ मेरो अब 7 बजीसम्म बेच्न पाउँथेँ, उहाँले बुझ्नु भएन।
ए कति बजेको थियो आमा त्यति बेला?
6 बजेको थियो।
6 बजेको थियो। ए भनेपछि 7 बजे पछि चाहिँ बेच्न पाइने थियो?
7 बजेसम्म चाहिँ
होइन, 7 बजीसम्म, बेलुका 4 बजीदेखि 7 बजीसम्म, अहिले पनि 4 बजीदेखि 7 बजीसम्म छ नि, त्यस्तै 7 बजीसम्म बेच्न पाउने ऊ थियो।
सम्म चाहिँ बेच्न पाइने थियो।
अनि उहाँहरूले चाहिँ त्यो डिएसपीको भ्यानमा आउनु भएको थियो पछाडि बसेर,
1 किलो 1 किलो 1 किलो छोडिदिनु त्यति।
त्यो लेडिज प्रहरीले चाहिँ अनि पहिला गाडा हटाउनु, ल हटाउँछु म सक्दिनँ, ऊ चाहिँ कम्मरको ऊ छ अहिले पनि त्यो ऊ भइरहेछ, म सक्दिनँ बुढा आइसकेपछि लैजान्छु, म अलिक साइड लाउँछु भन्दाखेरि अनि तेरो बाउको बाटो हो र भनेर घच्याडिदियो, घच्याडेर लडाइदियो होइन। लडाइदिइसकेपछि अनि त्यही लछार पछार भएको चाहिँ त्यसरी हो, त्यस्तो हो।
लछार पछार नै भयो भनेपछि।
लछार पछार मतलब उसले गाडा ढक तान्ने, उसले ढक लिएर गयो, दुईवटा ढक र यस्तो जोख्ने, एउटा ढक भाँचिदियो काम नलाग्ने गरी होइन, त्यो भएको त्यस्तो भयो।
हजुर। तान्दा तान्दै अब गाडा घोप्ट्यो। खास गरी अब उहाँको ड्युटी नै भनौँ न, ड्युटी नै हो। अब उहाँले गर्दै मेरो अब संसारले चिने, जति दुःख पाए चिनेको कसैले चिनिएको थिएन होइन। त्यही कारणले अब उहाँलाई नै म भन्छु कि उहाँले गर्दै मलाई देश विशेषको सबैले यो दुखी छ भनेर अब सबैले माने, थाहा पाए। कति अब 1 घन्टाको बिचमा मैले बच्चा सेलाउँदाखेरि पनि मलाई 2 रुपियाँ पैसा थिएन। 1 घन्टामा बिचमा सधैँ बच्चा लग्दा पनि मसँग पैसा थिएन, त्यतिखेर कसैले चिन्दैन थियो। अहिले सबैले, अहिले त 2 मुठा साग बेचेर नि खाने गुजारा गरिरहेको छु। औषधिलाई पनि लगभग पुरा छु, कोठा भाडा पनि पुरा छु, औषधिलाई पनि पुरा छु। अब हिजो चाहिँ अलि नपुग्ने नै अवस्था रहेछ भन्ने थाहा पाएँ मैले होइन। अब 1 घन्टामा लाग्यो 21-22 हजार लाग्यो क्यारे।
एकै घन्टामा 21-22 हजार खर्च भयो तपाईँको। हिजो बेहोसै हुनुभयो भन्ने सुन्नमा आएको,
थाहा नै छैन मलाई त, केही थाहा छैन।
थाहै छैन कहाँनिर चाहिँ बेहोस हुनुभयो तपाईँ?
कोठामा आएर सुत्या चाहिँ याद छ, म जान्छु बुढो कोठामा भनेर आएँ। आएपछि चाहिँ अनि धेरै मलाई टाउको दुखेर थाहा नै पाएन।
अनि पानीहरू चाहिँ खानुहुन्छ कि खानु हुँदैन? अनि पानी पर्याप्त मात्रामा?
पानी खोइ के भएको छ, आज 6-7 दिन भएछ मुख सुकिरहन्छ, पानी मिठो पनि लाग्दैन, केही भात मिठो पनि लाग्दैन, के पनि मिठै लाग्दैन। आज पनि म जान्न थिएँ यही तोरी फुल्छ भनेर, अनि जबरजस्ती गएको हो म, यो तोरी फुल्छ भनेर।
अलिकति त्यो साग चाहिँ एकदम फ्रेस छ नि, त्यो कति मुठाको कतिमा बेच्नु भएको छ?
हजुर। अब तपाईँको अहिले चाहिँ अब रायोको सागहरू अलि महँगै छ, तोरीहरू अलि महँगै छ। अहिले हामीले हच्च गर्दा त्यस्तै अब कोहीमा 31 रुपियाँ परेको हुन्छ, कोहीमा 24-25 रुपियाँ परेको हुन्छ। हामीले 40 होलसेल 40मा दिन्छौँ।
40।
हजुर। कोहीमा 40 पर्न नि जान्छ, 80 रुपियाँ किलो छ बारीमा, अलि महँगै छ अहिले।
भनेपछि बिक्री चाहिँ यो पुरै हुन्छ आमा भयो बेलुकासम्म?
कहिले हुन्छ कहिले हुँदैन। आज राख्यो भोलि बिहान बेच्नै पर्दैन, अहिले गर्मीले गर्दा कुहिन्छ। कहिले त हुन्छ, कहिले चाहिँ अलि हुँदैन।
हुन्छ।
कहिले त हुन्छ। आज अब हिजो मैले कम उ भएन, अब आज साउलाई दिन नि त्यति पैसा बोकेन, कमाउनै पर्छ अलिअलि।
यो गाडा चाहिँ तपाईँले आफैले किन्नुभयो कि अरूकोबाट?
पहिला त त्यहाँ उता फलफुल बेच्ने दाइले दिनुभएको थियो 2 वर्षसम्म। अनि जब त अनि श्रीमानलाई बिसो भइसकेपछि अनि दुःख सुख नखाएर भए पनि लुगा नलाएर भए पनि गाडा जोड्यौँ। अनि अस्ति
गाडा चाहिँ जोड्नु
उसले म्यामले भात दिइसकेपछि अनि फेरि बनाउन 6000 लाग्यो। 6000मा नि पुगेन पैसा। अनि उ त्यो अहिले उ त्यो कराउने बुनुले हालिदिनु भयो, साथीले 2000 हालिदिनु भयो, अनि बनाएँ।
नल्याउ न अरूको।
ए अहिले बनाउनु भयो।
हजुर
यो कहाँदेखि चाहिँ कहाँसम्म चाहिँ डुलाउनुहुन्छ यो गाडा चाहिँ तपाईँले?
म अहिले त प्रायः कहीँ जान्न, यसो यही टोल मात्रै हो, कहीँ जाँदिनँ।
यो टोललाई चाहिँ के भनिन्छ आमा?
यो सरस्वती नगर नै हो, यता चाहिँ
हामीले त
सरस्वती नगर।
गोपीकृष्ण एरिया भनिन्छ मुनि चाहिँ।
हजुर चाहिँ उहाँको श्रीमान हो?
हजुर, म चाहिँ यसको मेरो शम्भु मैलाली।
ए हजुरको नाम चाहिँ? शम्भु दाइ।
हजुर,
हजुर चाहिँ के उहाँ श्रीमान श्रीमती नै यही गाडामा चाहिँ तरकारी बेच्ने हो कि के हो?
पहिला गाडी चलाउँथेँ म होइन, अनि मलाई चाहिँ एकैचोटि त्यो छारे रोग जस्तो हुँदाखेरि अब गाडी चलाउने मान्छे कस्तो भने सुतेको बेलामा चाहिँ त्यस्तो हुने, काम गरिरहेको बेला हुँदैन थियो। अब साहुहरूले नि अब त्यस्तो भइसकेपछि यसले गाडी चलाउनु हुँदैन भने लौ नहुने भइसकेपछि अनि त्यहाँबाट अर्को ठाउँमा गाडी चलाउनु गएँ। त्यहाँबाट त्यही 2 महिना 3 महिनामा त्यो त्यस्तो छप्प बेथा जस्तो होइन, सुतिसकेपछि चाहिँ होइन जिब्रो टोकिने त्यो हुने
उता दिदीहरूलाई गरिदिनु न, उता गरिदिनु न दिदीलाई, बेर भयो
तपाईँ पनि त्यस्तो बिरामी हुनुहुन्छ?
त्यस्तो हुन्थ्यो। अनि पहिला गाडी एक्सिडेन्ट भएको
ए
दिदीहरूलाई जोग दिदी।
थियो, अनि त्यो भएर अहिले चाहिँ यही दुईजनाले यही व्यवसाय गरेका छौँ।
अहिले चाहिँ यही गर्नु त्यहाँ उता पनि गर्दै गर्नु, आमासँग कुराकानी गर्छु। अनि
दिदी घिरौला त थोरै छ, थोरै टिप्नै सकिनँ मैले, रुखा चढेर टिप्नै सकिनँ। अनि एउटा उतै हजुर यो जोगिदिनु, यति यति पुग्छ लाउनु, पुग्दैन बोडी राखिदिनु,
नलाई बढी 1 किलो छान्ने म त्यहाँ गर्छु।
टिप्नै सकिनँ रुखाको टुप्पोमा टुप्पो।
तपाईँले आफैले टिपेर ल्याउने हो?
हजुर
तरकारी फार्म चाहिँ अरूको, तर टिप्न चाहिँ आफै
हजुर
हजुर,
टिप्नुहुन्छ।
हजुर
ए कहाँबाट ल्याउनुहुन्छ नि यो?
मूलपानी चौर।
मूलपानी चौर यो पुलिस गेटभन्दा पारिपट्टिबाट ल्याउँछ त्यहाँ।
आजको चाहिँ आजकै टिपेर ल्याउने हो भोलि
हजुर दिदी
आजकै हामी हजुर
ताजा?
ल जाऊ।
टमाटर पनि आजै टिपेर ल्याउनु भयो?
हजुर भर्खर
अलिकति देखाइदिनु न त। अनि तपाईँहरूलाई चाहिँ अर्डर गर्नु पऱ्यो भने कसरी अर्डर गर्ने आमा?
अरोट गर्नु पऱ्यो भने अघिल्लो दिनै अरोट गर्ने, अघिल्लो दिनै अरोट गर्ने।
हजुर, अघिल्लो दिनै फोन नम्बरबाट चाहिँ अर्डर गर्ने, घरै पुर्याइदिनुहुन्छ तपाईँहरूले?
ए हजुर हजुर हजुर
कुन कुन ठाउँसम्म पुर्याइदिनु भएको छ अहिलेसम्म?
यति टोलमा मात्रै हो।
ए यति टोल मात्रै हो, योभन्दा पर चाहिँ पुर्याउनु सक्नु?
हजुर अह
ए भनेपछि आज कहाँसम्म लानुहुन्छ हजुरहरूले?
यही टोल मात्रै हो।
यही टोलै हो?
हजुर अन्त लानै सक्दिनँ,
ए अनि घर परिवारमा अरू चाहिँ को को हुनुहुन्छ तपाईँको?
कोही छैन, छोरी एउटा छोरा एउटा।
छोरा एउटा छोरी एउटा,
छोरा र छोरी, अरू चाहिँ हुनुहुन्न?
हजुर हुनुहुन्न,
भनेपछि यो कहिलेदेखि गर्दै हुनुहुन्छ हजुरहरू यो?
7 वर्ष भयो।
7 वर्ष भयो है।
भयो।
अनि बच्चाहरू चाहिँ पढ्ने हो?
अँ
कत्रो कत्रो भएको छ?
छोरी 15 वर्ष भई, छोरा 11 वर्ष भयो।
अनि हजुरको उमेर कति भयो?
मेरो
39।
अहिले 40 पुग्यो, 39 पुरा भएर।
39मा हिँड्दैछु।
भनेपछि त बेबी नै रहेछ त अनि। भनेपछि बिरामी भएर चाहिँ अलिकता यो गाह्रो भयो तपाईँलाई?
हजुर,
हजुर हिजो दिदी हजुरहरूले दुवैजना लगायो टमाटर
त्यो चेकअप गरिरहने डक्टरले पनि त्यही भन्नुभएको थियो,
हजुर।
हो,
तपाईँ मसँग चेकअप गरिरहनु भएको मान्छे अब 2-3 महिनापछि आउँदै यस्तो हुनुहुन्छ, तपाईँ के रोग छ चिन्ता नगर्नुहोस् भने मेरो रोग तपाईँलाई थाहा छैन, त्यो रोग त भइहाल्छ, चिन्ता नगर्नुहोस्, तपाईँलाई चिन्ताले पनि बढी गालेको छ भन्ने कुरो गर्नुभयो हिजो पनि डक्टरले चाहिँ।
तर आजको राम्रो थियो नि। हिजो नि अस्ति मैले ल्यायो, यही टमाटर ल्याएर त्यहाँ राख्दैन नि आएर सुत्या त हो।
अब काम पनि त्यस्तै हुन्छ हाम्रो होइन, बिहान ल्याए सामान कहिले जाँदैन, कहिले मिल्काउनु पर्छ। अब हिजो पनि ऊ त्यो उसमा लगेर त्यहीँ उ गरिदिएँ, गाईलाई राखिदिएँ होइन, सधैँ जाँदैन त्यो हो।
त्यो गाई थियो नि, त्यो ठुलो गाई।
त्यो गाई चाहिँ हामीले दिन्छौँ भनेर त्यो आइरहने हो क्या त्यो गाई चाहिँ।
त्यो गाईले खान्छ, यहाँ आइरहन्छ,
हामीले चाहिँ
बिहान चाहिँ कति बजी उठ्नुहुन्छ तपाईँ?
बिहान त म त मेरो चाहिँ 1 बजे उठिसकेको हुन्छु, राति 1 बजे
रातिको 1 बजे?
बजार जानुपर्छ, ल्याउनुपर्छ।
बजार गएर तरकारीहरू ल्याइदिन्छ पसलको, अनि गाडीलाई तेल हाल्न पुग्छ भनौँ न त्यसले, अनि त्यहाँबाट आएर सामान उ गरेर खाना खाएर फेरि मूलपानी बारीमा जान्छु।
ल दिदीहरूलाई हालिदिन्छु नि पहिला।
अनि त्यो गरेर उ गर्ने हो। अनि बेलुका चाहिँ अब 7-8 बज्छ, 9 बज्छ कहिले होइन रातिको, त्यस्तो हुन्छ।
बिहान राति चाहिँ 1 बजे उठ्नुहुन्छ?
1 बजे नै उठ्छु।
आमा पनि उठ्नुहुन्छ?
हजुर, ऊ पनि उठ्छ, ऊ पनि सँगै उठ्ने, 1 बजे नै उठेर त्यो गरेर।
दिदी यता आउनु त।
हजुर भनिसक्यो।
भनेपछि यो फ्रेस तरकारी खुवाइरहनु भएको छ तपाईँ, अरू सबैलाई चाहिँ फ्रेस तरकारी खुवाउनु भएको छ, तपाईँहरू चाहिँ के खानुहुन्छ?
हजुर,
यही खानुहुन्छ कि अरू अरू
अहिले त हामीले माछा मासु खानु हुँदैन, अलि सोह्र श्राद्ध छ।
यो
अनि प्रायः जस्तो अब बाबालाई चाहिँ अब अपरेसन गरेर त्यो नौ नौ टुक्रा यस्तो भाँचेको छ नि त गाडी पल्टेर, उता कार्तिके देउरामा गाडी पल्टेर होइन। अनि त्यही कारणले एक छाक त हामी मासु नै खान्छौँ।
मासु चाहिँ खानुहुन्छ?
हजुर, तर मलाई त्यति मन पर्दैन, बाबालाई चाहिँ चाहिन्छ।
मन चाहिँ पर्दैन। दिदी हामी यो छोटाउन चाहन्छौँ, तपाईँहरू व्यापार पनि गर्नुहोला। तपाईँ चाहिँ अहिले पछिल्लो अवस्थामा अलिकता भाइरल जस्तो हुनुहुन्छ नि, के कारणले चाहिँ भाइरल भए जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर,
अलिकता
त्यो अब त्यो दिदीले मेरो ऊ फालिदिनु भयो, प्रहरी दिदीले त्यो फालिदिनु भयो। त्यो फालिदिएपछि अब मैले पनि केही भनिनँ नि त। अब उहाँसँग म पनि झगडा गरेँ, मलाई यस्तो हुन्छ, यति मेरो सबै चर्चा हुन्छ र यस्तो हुन्छ भन्ने मैले सोचे पनि थिएन। उहाँले गर्दाखेरि सबैले चिन्नुभयो। म दुखी थिएँ, मसँग एक रुपियाँ थिएन। अब यो बाटो हिँड्ने मान्छेले 500 दिएर मैले व्यापार गरेँ, तर मसँग एउटा एक मुठी चामल खाने पैसा पनि थिएन पहिला। तर मैले कसैलाई आफन्तहरूलाई कसैलाई पनि भन्न नि भनिनँ, माग्दा नि मागिनँ, मागे पनि पाइनँ भनौँ न।
सक्नु भएन मासु पनि होइन?
अब अहिले त अब जसले पनि अब अलिअलि दुई पैसा कमाएको छ भनेर दिन्छन्, त्यही कारणले म अब के भन्नु, म त्यही भएर
यो ताजा गोलभेडा रहेछ है।
भर्खरै टिप्दा टिप्दै ल्याएको।
कति केजी चाहिँ कति पर्छ दिदी?
यो अरूले त कसरी बेच्छ मलाई त थाहा छैन। हाम्रो चाहिँ 90 रुपियाँ परिरहेछ, हामीले 100मै बेच्छ।
तपाईँलाई चाहिँ प्रहरीले दुर्व्यवहार गर्दा चाहिँ कोही साथीहरू आउनु भएको थियो, मिडियाको साथीहरू
आउनुभएको थियो है।
आउनुभएको थियो।
त्यस कारणले नै तपाईँले चाहिँ खिचेर हालिसकेपछि तपाईँ भाइरल हुनुभयो।
हजुर
त्यसपछि चाहिँ मिडियाको साथीहरूले खिचिदिनु भयो।
हजुर,
अनि त्यो प्रहरी दिदीलाई चाहिँ केही भयो कि भएन पछि?
भाग्नुभयो, भाग्नुभयो।
हजुर भाग्नुभयो।
गाडी कसरी गयो पनि मैले थाहा पाइनँ। मेरो तरकारी त तल घोप्टिरहेको थियो।
तपाईँलाई पनि धेरै रिस उठ्यो होला होइन यस्तो दुर्व्यवहार गर्नु?
बुढोले नताने भए मैले नि हानिदिन्थेँ होइन, तर मलाई त्यतिखेर रिस धेरै उठिरहेको थियो।
दाइ पनि हुनुहुन्थ्यो उहाँ? हजुर।
सँगै हुनुहुन्थ्यो, हामी बुढाबुढी दुवै भर्खर लगेको थियो, चोकमा लगे मात्रै थियो। उहाँलाई मैले कति हात जोडेको, अब मेरो यसरी भर्खर भर्खर अपरेसन गरेको ऊ छ, मेरो हालेको छ, तपाईँ उ नगर्नुहोस् भन्दा मेरो अब पनि खुस्कियो, अब सुरुवाल सबै भिजेको थियो, सबैले देखेको थियो होइन। अनि त्यही भएर अब म दुखी हो भन्दाखेरि अब उहाँले तेरो बाउको होइन बाटो भन्नु, मैले पनि अब तेरो बाउ भनेपछि मलाई नि रिस उठ्यो। अब के के भयो मलाई त्यो पनि थाहा छैन। दुवैको बराबर।
त्यसपछि दुवै बराबर भन्नुभयो अनि तपाईँ पनि चिनिनु भयो होइन सबै ठाउँमा।
हजुर हजुर,
अनि तपाईँ बिरामी हुनुभयो भनेको चाहिँ खास के भएर रहेछ दिदी त्यहाँनिर तपाईँ जानुभयो होइन?
मुटु कमजोरी, मुटुको रोग, अनि खै अनि के के भयो, अस्तरी सस्तरी यस्तै। अब श्रीमान त गाडी पल्टेको, खास गाडी पल्टेर हाम्रो सम्पत्ति केही थिएन होइन।
उहाँको चाहिँ
कार्तिके देउरालीमा गाडी चलाउँदाखेरि खलासीले गाडी झारेको भिरबाट।
ए
त्यो पहिला 2 वर्ष थिएन। नै नै होइन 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 होइन, छारोगले पल्टेको त, छारे रोग त 2 वर्षपछि भएको हो।
अलिकति यता देखाइदिनु त दिदी हो, यो बेच्नलाई अलिकति सहयोग पनि गर्छ। अलि माथि गरिदिनु न। कति होला यहाँ त 3 केजी जति होला है।
खै म त त्यहाँ घर घरमा दिनलाई।
हामी पनि यो बेच्नलाई सहयोग गरिदिन्छौँ है त, र अन्त्य पनि गर्छौँ।
हस्,
दर्शकहरूलाई के भन्नुहुन्छ? धेरैजनाले हेर्नु भएको छ, तपाईँलाई मन पराउनु भएको छ नि अहिले पछिल्लो अवस्थामा चाहिँ।
म त के भन्न चाहन्छु भने अब म जस्तो एउटा बाटोमा साग बेच्ने मान्छे होइन, उहाँहरूले मलाई चिन्नुभयो,
यता अलिकता आइदिनु, अलि यता आइदिनु।
उहाँले मलाई चिन्नुभयो, सबैलाई म धन्यवाद गर्छु। किनभने मलाई सबैको अब आशा छ, मलाई पनि दुईवटा बच्चा पढाउनु छ, सब बोर्डिङमै पढाउँछु, म दुखीको बच्चा हो, म बोर्डिङमै पढाउँछु भनेर छोरछोरीलाई बोर्डिङमा पढाउँछु भनेर घरबाट निस्केर हिँडेको। घरमा पनि अब धेरै छैन, एक हल जग्गा छ, जग्गाले त औषधि खर्च पनि धान्दैन भनेर म घरबाट हिँडेको हो।
ए घर चाहिँ कहाँ अरे तपाईँहरूको?
घर हाम्रो काभ्रेमा, काभ्रे काभ्रे।
काभ्रे चाहिँ? काभ्रे।
हजुर, भएको
दाइ के भन्नुहुन्छ अन्त्यमा हेर्ने व्यक्तिहरूलाई चाहिँ?
अब उहाँले हेरिदिनु भएछ राम्रो। अब हामी कहीँ नचिनिएको मान्छे अलिकति चिनियो, अब थाहा भयो, सहयोग गर्ने मान्छेहरूले नि सहयोग गर्छु भनेर त्यो आश्वासन देखाउनु भएछ होइन, गर्नुभएछ पनि होइन।
ल बाबा हाल्नु ल, यो पनि हाल्नु।
हिजो मैनाली समाजबाट नै अलिकति हेल्प गरिदिनु भयो होइन। अनि त्यो भएर उपचार गर्ने खर्च हस्पिटल लाने ऊ पनि थिएन होइन, त्यस्तो ऊ गर्यो।
हिजो मैनाली समूहले नदिए भए त हाम्रो उपचारै नहुने थियो। उहाँले 20,000 दिनुभएको थियो, अनि त्यतिले लाग्न त 26,000 लाग्यो, 30,000 भेट्यो भनौँ न।
आधी 6,000 चाहिँ तपाईँहरूले नै उ गर्नु
हजुर,
हजुर
दिदी, अनि तरकारीहरू बेचेर तपाईँहरूले दिनमा कति कमाउनुहुन्छ? कहाँदेखि कहाँसम्म जानुहुन्छ तरकारी?
अब जानु त यही हो, 5-6 रुपियाँ खाइन्छ, कहिले 600-700 बस्छ, कहिले बस्दैन, कहिले 100 मात्रै उठ्छ, कुहिन्छ।
कहिले ऊ अब त्यो अब यो सिमी नराम्रो हालिदिएको रहेछ होइन, साउको साउ नै बेचिदिनु पऱ्यो होइन, त्यस्तो हुन्छ
अनि खाना ओर्न अनि बच्चाहरू पढाउन त पुग्छ होला नि यो यति कमाइसकेपछि त, होइन?
पुग्छ पुग्छ।
होइन। राम्रो ल्याएको सामान राम्रोसँग जाँदाखेरि बच्चा पढाउन र खानलाई पुग्छ।
ल त्यो खोल टमाटर हाल्नु त।
अनि बोर्डिङमा पढाउन अलिक समस्या छ जस्तो भन्नुभयो।
हजुर हजुर,
बोर्डिङमा पढाउनु त समस्या छ, अब बोर्डिङको नि तिर्न नि बाँकी छ पहिलाको होइन। अब
धेरै नै बाँकी।
ल त्यो टमाटर हालिस् नि बाबा, बेर के बेर गयो त्यो हालिस् न,
प्रिन्सिपलले केही उ गर्छु भनेर भन्नुभएको रहेछ, त्यो गरेर म उताबाट सामान ल्याएर एकैचोटि हाल्छु। अब
जे होस्, तरकारी बेचेर घर गुजारा चलाउन सकिन्छ कि सकिँदैन रहेछ दाइ?
यो धोक्रा हालिस् न।
ठिकै छ, छोरी आऊ त।
अँ सकेको छ अहिलेसम्म।
अब छोरी पनि स्वस्थ मनस्थितिकै छ है, उसको पनि उपचार गरिराखेका छौँ।
यो धोक्रा लगा छोरी बेर भयो।
अब छोरी पनि अब अलि ऊ छ। अब सबै हामी तिनैजना बिरामी नै छौँ।
तिनैजना बिरामी हुनुहुन्छ तपाईँहरू?
हजुर, मैले नि औषधि डेली खाइरहनु पर्छ, 275 रुपियाँ लाग्छ एक दिन बराबरको औषधि खर्च होइन।
लौ त अब भयो है। म भन्छु सबै दर्शक उसलाई सबैलाई धन्यवाद भन्छु। अब म जस्तो दुखीको सबैले चिने, सबैले हेरे, सबैले यस्तो दुःख पाएर पनि केटी मान्छे भएर नै हरेस खाइनछ भनेर सबैले मलाई थाहा पाए, बुझे।
त्यो लगेर नाउ अनि खाजा खाऊ, भाइलाई नि खाजा केही देऊ है, त्यो झोला नि राख है।
मैले कति हरेस खाँदा पनि मैले हरेस नखाइकन बच्चालाई हुर्काएर अगाडि पछाडि झरी बादल असिना पानीमा पनि हुर्काएर बच्चालाई ठुल्ठुलै बनाएँ भनौँ न। अब उस्तै मान्छे भए त केटीहरू भाग्छन् भन्छन् है, तर मैले चाहिँ छोराछोरीको अनुहार हेरेर कोही दिन बाद मेरो पनि सुखको दिन आउला भन्ने आशाले मैले यही काम गरिरहेको छु। हजुर,
त्यो अलिकति त्यो लौका त कति केजी छ त्यो?
3 केजी होला, 4 केजी होला, त्यो हामी 100-150मै दिन्छौँ त्यसलाई।
3 केजी बेसी हुन्छ यो चाहिँ। हामीले चाहिँ अब यो 40 रुपियाँ किलो ल्याएको छ, 3 केजी नि बेसी हुन्छ, तर हामीले चाहिँ हप्तामा दिने कि यो राख्नुभन्दा होइन, सिद्ध्याउनु पर्छ। भोलि छाडी पर्सि फेरि आउँछ, भोलि अर्को साइडबाट आउँछ होइन, ल्याइरहन्छौँ। हामीले चाहिँ बासी त्यति गराउँदैनौँ कि।
त्यो हाल्नु न।
पक्कै हामी अन्त्यमा छौँ र कसैलाई तरकारी चाहिएको छ यो नारायणटार यो के भन्छ सरस्वती नगर
सरस्वती नगर।
यो सरस्वती नगर।
वरिपरिमा चाहिँ उहाँहरूले होम डेलिभरी पनि गरिदिनुहुन्छ भनेर भन्नुभएको छ।
हजुर,
यो गोपीकृष्णको वरिपरि चाहिँ उहाँले होम डेलिभरी नै गरिदिने, फ्रेस तरकारी एकदमै ताजा बारीको भर्खर टिपेर ल्याउनु भएको यो पनि एउटा राम्रो काम हो।
अब
कोही हेर्दै हुनुहुन्छ यतैको भने पक्कै तपाईँहरूले उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ र उहाँले अर्डर गर्नुभयो भने
हाम्रो नम्बर चाहिँ त्यो एउटा एनसेलको 9813063250 होइन, एनटिसीको पनि छ 9851116532 होइन। त्यो नम्बरमा फोन गरिसकेपछि एक दिन अगाडि तरकारीदेखि लिएर फुल अब यताउता हुन्छ नि, पूजा सामान पूजा सामग्रीदेखि लिएर सम्पूर्ण चाहिने सामान चाहिँ हामी त्यो उ गरेर पुर्याइदिन्छौँ, ल्याइदिन्छौँ। त्यस्तो छ हाम्रो चाहिँ, त्यो उ गर्छौँ। सबै पूजा सामग्रीदेखि लिएर तरकारी सबै एक दिन अगाडि नै त्यो उ गर्दाखेरि केही छैन, एक दिन अगाडि भन्दाखेरि हामीले चाहिँ त्यो उ गरेर पुर्याइदिन्छौँ।
बिहानको के के छ बाबा?
हुन्छ, हामी टिका माग्छौँ। आमा यो फुल कति पर्दो रहेछ?
हजुर, अहिले पहिला त हामीले 20 रुपियाँमा बेच्थ्यौँ यो अहिले यो त अस्ति चाहिँ हामीले यसलाई 20 रुपियाँमा बेच्थ्यौँ, अहिले चाहिँ 30 रुपियाँमा बेच्छौँ।
कति राम्रो रहेछ नि फुल, अरू पनि देखाइदिनु न। किन बढाउनु भयो?
अहिले छैन उही।
उतै 25 रुपियाँ लिन्छ होइन, अनि त्यो भएर हामीले चाहिँ मुठामा त्यही 5
पहिला त यो अस्ति सोमबार त यो 40 रुपियाँ लिन्थ्यो, अहिले लिँदैन। हजुर, पहिला त यो महँगो लिन्थ्यो, अहिले चाहिँ अझ सस्तो दिएको।
आजै टिपेर आफैले टिपेर ल्याउनु हो फेरि।
पहिला त यो एक थुङ्गो एक थुङ्गो यतिकै 30 रुपियाँ लिन्थ्यो, 3 थुङ्गाकै। आज चाहिँ हामीले होलसेल गरेर आफै भाँचेर लिएर आयो। पैसा त पुगेन भन्दै थियो साउले, म नबोलेर।
हुन्छ, हामी छुट्छौँ है त अहिले आमा, है त।
हस् हस् त नमस्कार।
हस्।